चुनावमा अमेरिकाबाट डलरको बाजी, अमेरिकी सट्टे बजारमा रासोपाको जित ट्रेन्डिङ। तपाईलाई लाग्ला नेपालको प्रधानमन्त्री को बन्ने भन्ने फैसला फागुन 21 गते नेपाली जनताले मतपेटिकामा खसालेको भोटले गर्नेछ। तर पर्खनुहोस्, के तपाईलाई थाहा छ काठमाडौँको धुलो र कोलाहलभन्दा हजारौं माइल टाढा अमेरिकाको न्युयोर्क स्थित म्यानहटनका अग्ला भवनभित्र नेपालको लोकतन्त्रमाथि हजारौं डलरको जुवा चलिरहेको छ। हो, तपाईले सही सुन्नुभयो। नेपालमा जुन क्रिप्टोकरेन्सी प्रयोग गरे सिधै हतकडी लाग्छ र जेल जानुपर्छ, त्यही डिजिटल मुद्राको प्रयोग गरेर विश्व बजारमा नेपालको भावी प्रधानमन्त्री को हुन्छ भनेर खुल्लम खुल्ला सट्टाबाजी भइरहेको छ। आजको भिडियोमा हामी त्यो अदृश्य ब्याटल ग्राउन्डको पर्दाफाश गर्नेछौँ, जहाँ ब्यालेट बक्स भन्दा पहिले नै नतिजाको भविष्यवाणी गरिँदैछ। के साँच्चै एमाले र कांग्रेसको विरासत ढल्न लागेको हो? किन 56% लगानीकर्ताले रासोपाको जितमाथि बाजी लगाइरहेका छन्? र यो पोली मार्केटले हाम्रो मनोविज्ञानलाई कसरी ह्याक गर्दैछ? आउनुहोस्, यो डिजिटल षड्यन्त्र र राजनीतिक भविष्यको गहिराईमा प्रवेश गरौँ। सबैभन्दा पहिले बुझौँ यो पोली मार्केट आखिर हो के? सरल भाषामा भन्नुपर्दा यो भविष्यको सेयर बजार हो। जसरी सेयर बजारमा कम्पनीको नाफा नोक्सानमा पैसा लगाइन्छ, यहाँ घटनामा पैसा लगाइन्छ। प्रश्न सोधिन्छ, के नेपालको चुनावमा फलानो पार्टीले जित्ला? उत्तरमा हो वा होइन भन्नेमा डलरको बाजी लाग्छ। ब्लकचेन प्रविधिमा आधारित यो बजारमा सोमबार दिउँसो 3:30 बजेको एउटा तथ्याङ्कले नेपाली राजनीतिमा भूकम्प ल्याइदिएको छ। यो तथ्याङ्क हेर्नुहोस्। परम्परागत राजनीतिको जग हल्लिने संकेत यहाँ देखिन्छ। ब्लकचेनका लगानीकर्ताहरू भनिरहेका छन्, यसपटक पुराना दलहरूको दाल गलिरहेको छैन। तथ्याङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धेरै सिट जित्छ भनेर 56%ले आफ्नो पैसा दाउमा लगाएका छन्, जबकि इतिहास बोकेको नेपाली कांग्रेसमाथि जम्मा 23% र नेकपा एमालेमाथि 14% मात्र विश्वास देखाइएको छ। यो केवल अङ्कगणित होइन, यो एउटा सेन्टिमेन्ट हो। मानौ कुनै पार्टीको मूल्य 60 सेन्ट छ भने बजारले भन्दैछ त्यो पार्टीको जित्ने सम्भावना 60% हो। यदि तपाईको अनुमान सही भयो भने तपाईको 60 सेन्ट $1 बन्छ। सुन्दा सामान्य लाग्ने यो गणितले मतदाताको दिमागमा भने गहिरो असर पारिरहेको छ। यो खेल वेबसाइटमा मात्र सीमित छैन। यो बहस अब डिस्कर्ड जस्ता गेमिङ प्लेटफर्म र गोप्य च्याट रुमहरूमा सरेको छ। सोमबार दिउँसो मात्रै पोली मार्केटको कमेन्ट बक्समा एक प्रयोगकर्ताले अरूलाई डिस्कर्डमा छलफल गर्न बोलाइरहेका थिए। यसको अर्थ के हो? यसको अर्थ हो नेपालको चुनावबारे रणनीति अब चिया पसलमा मात्र होइन, इन्क्रिप्टेड सर्भरहरूमा पनि बनिरहेको छ। नेपालमा प्रतिबन्धित भए पनि अमेरिका, अस्ट्रेलिया वा युरोपमा बस्ने गैरआवासीय नेपालीहरू जोसँग अन्तर्राष्ट्रिय मास्टर कार्ड र डिजिटल वालेट छ, उनीहरूले यसमा निर्धक्क पैसा लगाइरहेका छन्। तर यहाँ एउटा गम्भीर कानुनी विरोधाभास छ। नेपाल राष्ट्र बैंक र नेपाल सरकारको कानुन अनुसार क्रिप्टोकरेन्सीको कारोबार वा प्रयोग गर्नु जघन्य अपराध हो। यहाँ बसेर कसैले यो बजारमा $1 मात्र लगानी गर्यो भने पनि ऊ सिधै जेलको चिसो छिडीमा पुग्न सक्छ। तर प्रविधिले भूगोलको सीमालाई मेटिदिएको छ। नेपालको निर्वाचन आयोगले आचार संहितामा सामाजिक सञ्जाल र एआईको दुरुपयोग रोक्ने कुरा त लेख्यो, तर यस्ता अन्तर्राष्ट्रिय प्रेडिक्सन मार्केटलाई कसरी रोक्ने? जब सर्भर म्यानहटनमा छ र खेलाडी सिडनी वा लन्डनमा छन् भने काठमाडौँको सिंहदरबारले के गर्न सक्छ? खतरा पैसाको मात्र होइन, खतरा न्यारेटिभको हो। नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले माघ 2 गते नै निर्वाचन आयोग पुगेर एउटा गम्भीर चेतावनी दिएका थिए। उनको डर थियो डेटा ब्रिज, मिथ्या सूचना र आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग। उनको चिन्ता जायज छ, किनभने अबको निर्वाचन सुरक्षा भनेको केवल निर्वाचन प्रहरीले लाइन मिलाउनु मात्र होइन, अबको सुरक्षा भनेको साइबर स्पेसमा फैलिने भ्रमलाई चिर्नु हो। न्युजिल्यान्डको भिक्टोरिया विश्वविद्यालयका अनलाइन भोटिङ विज्ञ प्राध्यापक इयान बेल्चले यसलाई जहाजको ब्ल्याक बक्ससँग तुलना गरेका छन्। एउटा यस्तो बाकस जसभित्र के पाक्दैछ कसैलाई थाहा छैन। बेल्चको चेतावनी छ, यस्ता अन्तर्राष्ट्रिय ट्रेन्डले वास्तविक मतदातालाई लहलहीमा लाग्न बाध्य पार्छ। यसलाई मनोविज्ञानमा ब्यान्डवागन इफेक्ट भनिन्छ। अर्थात् ए सबैले फलानु जित्छ भन्दै पैसा लगाइरहेछन्, उसैले जित्छ होला, म पनि उसैलाई भोट दिन्छु। कि नेपाली मतदातालाई पनि यस्तै मनोवैज्ञानिक पासोमा पार्न खोजिँदैछ? हामीले यसलाई हल्का रूपमा लिनु हुँदैन, किनभने इतिहास साक्षी छ, कहिलेकाहीँ ठूला ठूला रथीहरूको विश्लेषण भन्दा प्रेडिक्सन मार्केटको भविष्यवाणी सही साबित भएको छ। भर्खरै सम्पन्न अमेरिकी चुनावलाई हेरौँ।
ठूला मिडिया र पोलहरूले कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच कडा टक्कर हुनेछ भनिरहँदा पोली मार्केटमा धेरैले ट्रम्पको पक्षमा बाजी मारेका थिए। नतिजा ट्रम्पले जिते। फिलिप टेटलकको गुड जजमेन्ट प्रोजेक्टले प्रमाणित गरिसकेको छ कि भावनामा बग्ने विज्ञहरूभन्दा पैसा दाउमा लगाउने भिडको तर्क कहिलेकाहीँ जासुसी एजेन्सी CIA, FBI भन्दा 30% बढी सही हुन्छ, किनभने मान्छेले आफ्नो पैसा त्यहाँ मात्र लगाउँछ जहाँ उसलाई जित्ने विश्वास हुन्छ। अन्त्यमा फागुन 21 गते नजिकिँदै गर्दा नेपालको चुनावी मैदान दुई भागमा बाँडिएको छ। एउटा धुलो उड्ने सडक जहाँ नेताहरू भाषण गर्दैछन् र अर्को अदृश्य डिजिटल दुनियाँ जहाँ ब्लकचेनका ब्लकहरूमा नेपालको भविष्यको मोल मोलाइ भइरहेको छ। रासोपाको पक्षमा देखिएको 56% को यो आँकडा साँच्चै जनमतको प्रतिबिम्ब हो कि केही सीमित टेकी व्यक्तिहरूको म्यानिपुलेसन? के म्यानहटनको डिजिटल अल्गोरिदमले झापा वा डडेलधुराको मतदाताको मन बदल्न सक्ला? यसको जवाब समयले दिनेछ। तर एउटा कुरा पक्का छ, नेपालको राजनीति अब पुरानो धर्रामा चल्ने छैन। ब्यालेट बक्स र ब्लकचेनको यो लडाईँमा कसले जित्छ त्यो हेर्न बाँकी छ। तपाईँलाई के लाग्छ, के यस्ता विदेशी अनलाइन सट्टाबाजीले हाम्रो चुनावलाई प्रभावित पार्छ कि यो केवल एउटा